हुन्छ, आजको वचनको शीर्षक छ चाहिँ मार्ग। हामीलाई चाहिँ येशू ख्रीष्टले चाहिँ देखाउनु भएको चाहिँ मार्गको निम्ति हेर्नेछौँ। आज हामी परदेशमा छौँ। हामी परदेशमा हेर्छौँ भने यहाँ चाहिँ धेरै ठुला ठुला बाटोहरू छन्। यहाँ चाहिँ 2 लाइन 3 लाइनका बाटोहरू छन्। यहाँ चाहिँ मानिसहरूले चाहिँ धेरै स्पिडमा चाहिँ गाडीहरू हाँक्दछन्। यहाँ चाहिँ धेरै स्पिडमा चाहिँ त्यो गाडी हाँक्ने क्रममा चाहिँ धेरै चाहिँ प्रायः जसो ठाउँमा चाहिँ सानो गल्तीले चाहिँ त्यहाँ चाहिँ धेरै मिस्टेक दुर्घटना भएर चाहिँ त्यहाँ चाहिँ मानिसहरूले कतिले ज्यान पुरा गुमाइरहेको छन्। साँच्ची नै जब चाहिँ मानिसहरू चाहिँ फराकिलोमा बाटोमा हिँड्छन्, तिनीहरू चाहिँ धेरै त्यहाँ चाहिँ उनीहरू चाहिँ त्यहाँ चाहिँ दुर्घटनामा पर्न सक्छन्। तर साँघुरो बाटोमा चाहिँ उनीहरूले यसरी चलाउँछन् कि त्यहाँ चाहिँ दुर्घटना हामीले कम भएको देख्छौँ। साँच्ची नै जो व्यक्ति चाहिँ संसारमा त्यो फराकिलो बाटोमा हिँड्ने प्रयासमा ऊ चाहिँ अघि बढ्दछ, त्यो व्यक्ति चाहिँ त्यो चाहिँ अन्त्यमा चाहिँ मृत्युमा पुग्दछ। त्यो चाहिँ फराकिलो बाटोले चाहिँ हामीलाई चाहिँ जीवनमा पुर्याउँदैन। त्यसैले हामीले चाहिँ हरेक समय बाटो हेर्दा चाहिँ हामीले चाहिँ परमेश्वरको त्यो साँघुरो बाटोलाई मात्रै रोज्नु पर्दछ, किनकि साँघुरो बाटो जानलाई गाह्रो भए पनि तर त्यसले चाहिँ हाम्रो गन्तव्यमा चाहिँ असल तरिकाले पुर्याउँछ। साँच्ची नै यूहन्ना 14:6 भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। साँच्ची नै असल बाटो र सत्य र साँघुरो बाटो भए तापनि सत्य बाटो चाहिँ ख्रीष्ट येशू नै हुन्छ। ख्रीष्ट येशू बिना चाहिँ हामी चाहिँ मुक्तिको बाटो चाहिँ स्वर्गमा चाहिँ जान सक्दैन, किनकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उद्धार दिनको निम्ति चाहिँ एउटा असल मार्ग तयार पार्नको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो एकलौटी पुत्र चाहिँ के गर्नुभयो त, हाम्रो निम्ति चाहिँ यस पृथ्वीमा पठाउनु भयो। बाटो, सत्य र जीवन म नै हुँ। किनकि सत्यता आज चाहिँ संसारमा धेरै ठाउँमा हेर्छ जीवन चाहिँ सत्यता चाहिँ म हुँ, म हुँ भन्छ, तर तिनीहरूले चाहिँ भन्छन् मात्रै, तर तिनीहरूले चाहिँ त्यो बाटो मार्गमा चाहिँ लाँदैन। त्यसैले सत्य बाटो र सत्य जीवन चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसै यूहन्ना 6:35 भन्दछ, येशूले तिनलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। साँच्ची नै जीवनको बाटो र जीवनको रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुन्छ। साँच्ची नै हामी आत्मामा शरीरमा जिउनको लागि नै भोजन खान्छौँ। त्यसरी नै जब चाहिँ यहाँ चाहिँ जीवनको रोटी चाहिँ म हुँ, जीवन हामीलाई चाहिँ हाम्रो चाहिँ आत्मा बचाउनको निम्ति चाहिँ हाम्रो आत्मामा जागृति ल्याउनको निम्ति चाहिँ हामी शरीरमा मरे तापनि हाम्रो आत्मालाई चाहिँ बचाउनको निम्ति चाहिँ येशू चाहिँ एउटा चाहिँ रोटी हुनुहुन्छ। साँच्ची नै हामी येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा मर्नु मात्रै भएन, उहाँ चाहिँ मर्नु भएर पनि मरेको तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ त्यस चिहानबाट चाहिँ उठ्नुभयो र उहाँले भन्नुभयो कि जसले मेरो वचनलाई चाख्दछ, जसले मेरो वचनलाई ग्रहण गर्दछ, त्यो चाहिँ मेरो पछि लाग्दछ, त्यो चाहिँ कहिले मर्ने छैन। किनकि त्यसले चाहिँ परमेश्वरको चाहिँ परमेश्वरसँग चाहिँ उसले चाहिँ एउटा सम्बन्ध बनाएको छ। किनकि जीवन उसले चाहिँ त्यो परमेश्वरको चाहिँ रोटी खाएको छ। जसले चाहिँ परमेश्वरको वचन सुन्दछ, त्यसले चाहिँ वचन सुनेर चाहिँ परमेश्वरमा चाहिँ आज्ञाकारिता भएर बढ्दछ, त्यसले चाहिँ अनन्त जीवन पाउँछ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। जब हामी परमेश्वरमा भइरहन्छौँ, हामी शरीरमा तिर्खाए पनि, जब हामी परमेश्वरको वचनमा रहन्छौँ, हामी शरीरमा तिर्खाए पनि हामी चाहिँ आत्मामा चाहिँ कहिले तिर्खाउँदैनौँ, किनकि परमेश्वरको वचनले चाहिँ हाम्रो हरेक आत्माको हरेक कुराहरूमा चाहिँ भरिपूर्ण पार्नुहुनेछ। त्यसै यूहन्ना 8:35 भन्छ, कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छन्। साँच्ची नै कमारो चाहिँ हरेक समय चाहिँ घरमा रहँदैन, किनकि कमारो चाहिँ आज संसारको मान्छेहरूलाई हेर्छौँ भने कमारो चाहिँ संसारको मान्छे उनीहरू चाहिँ आफ्नो चाहिँ केही रोगहरूलाई चाहिँ निको पार्नको निम्ति, आफ्नो रोगहरूबाट छुटकारा पाउनुको निम्ति मात्रै उनीहरू चाहिँ परमेश्वरको राज्यमा आउँदछन्। उनीहरू चाहिँ त्यहाँ चाहिँ केही मुक्ति पाइन्छ भनेर आउँछ। उनीहरू चाहिँ शरीरको मुक्ति पाउनको निम्ति मात्रै आज चाहिँ हामी चाहिँ हेर्छौँ भने संसारको मानिसहरू चाहिँ प्रायः जसो मानिसहरू चाहिँ येशू कहाँ गएको देख्छौँ, उहाँ चाहिँ उनीहरू चाहिँ मण्डल चर्चभित्र गएको देख्छौँ। तर यहाँ भनेको छ, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। जसलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नुभएको छ, परमेश्वरलाई चाहिँ उसले चाहिँ असल तरिकाले चाहिँ उसले चाहिँ परमेश्वर ग्रहण गरेको छ।
असल तरिकाले उहाँको चाहिँ गहिराइलाई चाहिँ उहाँले चाहिँ बुझेको छ, किनकि परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुनेछ। उनीहरू चाहिँ सधैँभरि त्यस घरमा रहनेछ। उनीहरू चाहिँ जहाँ गए तापनि, जहाँ बसे तापनि उनीहरू चाहिँ यो चाहिँ परमेश्वरको छोराछोरी भनेर चाहिँ कहलाइनेछ। साँच्ची नै चाहिँ कमारो चाहिँ सधैँभरि तिनीहरू चाहिँ घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि चाहिँ घरमा रहन्छ। साँच्ची नै हामी चाहिँ यूहन्ना हामी उडन्ते पुत्रको जीवनलाई हेर्छौँ भने जब उडन्ते पुत्रले चाहिँ आफ्नो सारा धन सम्पत्ति लिएर चाहिँ आफ्नो बाउबाट चाहिँ टाढिएको छ, ऊ चाहिँ टाढिएको मात्रै छैन कि ऊ टाढिएर चाहिँ अर्को देशमा गएर चाहिँ त्यहाँ भएका युवाहरूसँग चाहिँ मोज मस्ती गरेर चाहिँ त्यो देशको सबैलाई चाहिँ उसले चाहिँ देशका युवाहरूलाई चाहिँ के हो त नाशमा उसले चाहिँ भोकमरीमा, त्यो देशैलाई चाहिँ भोकमरीमा, त्यो ठाउँलाई चाहिँ भोकमरीमा लगेको छ। साँच्ची नै उसले चाहिँ फराकिलो बाटो रोज्दाखेरि चाहिँ आफू एक्लै रोज्दैन, उसले चाहिँ त्यो मार्गमा चाहिँ अरूलाई पनि लिएर गए। साँच्ची नै आज धेरै संसारमा हेर्छौँ भने फराकिलोमा बाटोमा हिँड्ने, संसारिकमा हिँड्ने मान्छेहरूले चाहिँ जब हामी चाहिँ साँघुरो बाटोमा हिँड्ने प्रयासमा हुन्छौँ तब उनीहरूले चाहिँ भड्काउने गर्दछ, ए यो उमेर भनेको त के हो त, पछि उमेर छ कि छैन, पछिको जन्म हुन्छ कि हुँदैन, कसले देखेको छ भनेर चाहिँ उनीहरूले चाहिँ भड्काउँदछ। त्यसै गरी चाहिँ जब उडन्ते पुत्र चाहिँ आफ्नो देश छोडेर गए, उसले चाहिँ बाहिर देशका व्यक्तिहरूलाई पनि उसले चाहिँ त्यही मोज मस्तीमा आफ्नो धन सम्पत्तिमा चाहिँ मोज मस्तीमा फैलाएर चाहिँ पछि चाहिँ त्यो ठाउँकोमा चाहिँ गरिबमा गएछ, त्यो ठाउँ चाहिँ सत्यनाश भएछ, उसको धन सम्पत्ति पुरै ऊ चाहिँ त्यहाँ चाहिँ सकेको छ। सकेको कारण पनि तर ऊ चाहिँ पछि चाहिँ आफ्नो चेत खुलेको कारणले चाहिँ ऊ चाहिँ सुँगुरको खोरमा गएको कारणले, सुँगुरको सँगै चारो खाएको कारणले चाहिँ ऊ चाहिँ पछि चाहिँ ऊ चाहिँ फेरि आफ्नै पिताको घर फर्केको छ। यहाँ भनेको छ नि, पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। ऊ चाहिँ त्यो आफ्नो सम्पत्ति लिएर फर्के तापनि, किनकि त्यहाँ नोकर चाकरहरू त थिए उसको घरमा, तर पनि त्यो नोकर चाकरहरू त केही समयको लागि मात्रै थिए, तर पुत्र चाहिँ ऊ चाहिँ जहाँ गए तापनि ऊ चाहिँ उसको चाहिँ त्यो घर थियो, ऊ चाहिँ पुत्र थियो, त्यो थियो त्यस घरको चाहिँ। त्यसै कारणले चाहिँ ऊ चाहिँ फर्केर गयो, ऊ चाहिँ पश्चातापी हृदय लिएर चाहिँ साँच्ची नै आज ऊ चाहिँ फर्केर आएको छ। र साँच्ची नै हामी चाहिँ परमेश्वरको चाहिँ पुत्रहरू हौँ, हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। त्यसैले हामी चाहिँ संसारमा होइन, तर हामी चाहिँ परमेश्वरमा चाहिँ सधैँभरि चाहिँ रहिरहनुपर्छ। जसरी चाहिँ कमारोहरू चाहिँ एकछिनको लागि आउँछ, तर उनीहरू चाहिँ आफ्नो चिज प्राप्त गरेर चाहिँ उनीहरू चाहिँ कमारोहरू चाहिँ जान्छ। साँच्ची नै हामी खेतबालीहरूमा बाली लाउँछौँ भने कमारो चाहिँ त्यहाँ केही समयको लागि लाउनको निम्ति र त्यसमा उब्जनी छर्नको निम्ति मात्रै आउँछ, तर त्यसको हामीले असल रेखदेख गर्ने र त्यस ठाउँमा चाहिँ बसेर चाहिँ हामीले चाहिँ त्यस फललाई, अन्नलाई फलाएर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ रेखदेख गर्ने चाहिँ एउटा जुन चाहिँ मेन मालिकै हुन्छ। साँच्ची नै वचनले भन्दैछ, पुत्र चाहिँ सधैँभरि घरमा मात्रै रहन्छ। साथै यूहन्ना 10:9, ढोका म नै हुँ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाँच्नेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। साँच्ची नै ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाँच्नेछ। साँच्ची नै साँचो, किनभने येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनु भएर चाहिँ त्यो व्यवस्थाको पुस्तकलाई रद्द गर्नु नभइकन व्यवस्थाको पुस्तकलाई चाहिँ पुरा गरेर चाहिँ उहाँले चाहिँ नरकमाथि चाहिँ विजय प्राप्त गर्नुभएछ। उहाँले चाहिँ स्वर्गको ढोका चाहिँ खोल्नु भएछ। साँच्ची नै साँचो ढोका, असल ढोका चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुन्छ, किनकि यही पिताका कहाँ लानलाई चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा मात्रै सम्भव छ। येशू ख्रीष्ट बिना चाहिँ हामी स्वर्ग जान सम्भव छैन। त्यसैले भन्छ, मानिस मबाट भित्र पस्यो भने त्यो बाँचिनेछ। जब चाहिँ हामी येशू ख्रीष्ट परमेश्वरको वचनमा, जब चाहिँ येशू ख्रीष्टले भन्नुभएको आज्ञामा हिँड्छौँ, जब येशू ख्रीष्टको लागि हामी क्रुस बोकेर चाहिँ हामी परमेश्वरको राज्यमा चाहिँ अघि बढ्छौँ, तिनीहरू चाहिँ पस्यो भने त्यो बाँच्नेछ र भित्र बाहिर आउने जाने गर्नेछ। साँच्ची नै हामी चाहिँ परमेश्वरमा रह्यौँ भने चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामी चाहिँ अघि बढ्न सक्नेछौँ। त्यसै गरी यूहन्ना 10:11 भन्दछ, म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। साँच्ची नै हामी लुका 23मा लुकाको पुस्तकलाई पनि हेर्छौँ भने येशूले हाम्रो निम्ति कोराको चोट खाएर उहाँले हाम्रो निम्ति आफूलाई आफ्नो प्राण त्याग्नुभयो। साँच्ची नै असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको चाहिँ रक्षा चाहिँ कुनै ब्वाँसोले खानु आयो भने पनि त्यसमा चाहिँ आफ्नो ज्यानलाई चाहिँ दाउ हालेर चाहिँ उसले चाहिँ आफ्नो भेडाहरूलाई चाहिँ बचाउँछ। साँच्चै नै येशू ख्रीष्टले चाहिँ परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यो पापबाट चाहिँ मुक्ति दिनको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भएर चाहिँ उहाँ चाहिँ एक असल गोठालो भएर चाहिँ हामीलाई चाहिँ डोराएर उहाँले चाहिँ हरेक मानिसलाई डोराउनु भयो र उहाँले चाहिँ हाम्रो पापको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो ज्यान दिनुभएको छ। साँच्चै नै कलवरी क्रुसमा आफूलाई चाहिँ आफ्नो प्राण चाहिँ आफ्नो रगतबाट चाहिँ हाम्रो हरेक पापहरूलाई चाहिँ उहाँले चाहिँ धुनुभएको छ। कोरा 39 कोराको चोटहरूले चाहिँ उहाँ चाहिँ एकदम असल गोठालो भएको कारणले चाहिँ हाम्रो निम्ति चाहिँ आफूलाई बलिदान दिनुभएको छ। साँच्चै नै उहाँले चाहिँ हामीलाई बलिदान मात्रै दिनु नभएर त्यो हाम्रो निम्ति अनन्तको जीवन पनि दिनुभएको छ। अनन्तको स्वर्गको हाम्रो राज्यको निम्ति हाम्रो पापहरूलाई क्षमा गरेर उहाँले चाहिँ त्यो ढोका खोल्नुभएको छ। साँच्चै नै येशू ख्रीष्टले चाहिँ त्यो अन्त्यको दिनमा पनि परमेश्वरलाई चाहिँ यो भन्नु भएन कि यिनीहरूले गल्ती गरेको छ, तर परमेश्वरले भन्छ यिनीहरूलाई क्षमा, यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभएको छ। साँच्चै नै असल गोठालोले चाहिँ हामीलाई कुनै पनि बन्धनमा पार्ने होइन, तर हामीलाई चाहिँ बन्धनबाट छुटकारा दिनुहुन्छ। साँच्चै नै असल गोठालोले चाहिँ हामीलाई चाहिँ कुनै बाटोमा तिमी गलत हिँड्दैछौ भने पनि त्यो गलत मार्गलाई चाहिँ तोडेर चाहिँ परमेश्वरले चाहिँ असल मार्ग बनाउनु तयार गर्नुहुनेछ। साँच्चै नै जब चाहिँ हामी चाहिँ गलत मार्गमा हिँड्दै गर्छौँ, गलत मार्गमा हाम्रो पाइला चल्दै गर्छ, तब चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो मार्ग चाहिँ गलत छ भने चाहिँ हामीलाई चाहिँ देखाउनुहुनेछ किनकि परमेश्वर चाहिँ हरेकको जीवनमा चाहिँ आएर चाहिँ आश्चर्यको काम गर्नुहुन्छ, किनकि उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। किनकि उहाँको छोराछोरी चाहिँ अन्त्यको दिनमा चाहिँ त्यो नरकको बाटोमा गएको चाहिँ उहाँ चाहिँ देख्न चाहनुहुन्न, किनकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ जीवन दिनुभएको छ, हामीले चाहिँ सत्यको मार्ग दिनुभएको छ। त्यसैले प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ एक असल गोठालो हुनुहुन्छ। त्यसै कारणले चाहिँ उहाँ चाहिँ हाम्रो एकमात्र गोठालो हुनुहुन्छ। त्यसै हामी यूहन्ना 11:25 हेर्छौँ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। साँच्ची नै जब येशू ख्रीष्टले चाहिँ आफ्नो मृत्युको चाहिँ धेरै पहिलादेखि नै उहाँले चाहिँ मत्तीको पुस्तकदेखि मत्तीको 16 अध्यायको हामी हेर्छौँ, पुस्तकतिर हेर्छौँ भने अनि त्यसमा चाहिँ उहाँ 13 अध्यायमा हेर्छौँ भने उहाँले चाहिँ 13-16 अध्यायमा उहाँले चाहिँ आफ्नो मृत्युको चाहिँ उहाँले चाहिँ त्यति बेला नै भविष्यवाणी गर्नुभएको छ। किनकि परमेश्वरको पुत्र चाहिँ मारिनेछ र उहाँ चाहिँ पुनरुत्थान हुनेछ। उहाँले चाहिँ यो वचन यो चाहिँ उहाँको चेलाहरूले भन्नुभएको छ। साँच्ची नै येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुहुन्छ। पुनरुत्थान भएपछि उहाँ चाहिँ शरीरमा मरेर पनि उहाँ चाहिँ चिहानमा गाडिनु भएर पनि फेरि उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ पुनर्जीवित हुनुभएको छ। साँच्चै उहाँले चाहिँ भन्नुभएको छ, यदि ममा कोहीले विश्वास गर्छ भने त्यो मरे तापनि फेरि पुनः जीवित हुनेछ। साँच्चै नै हामी शरीरमा त हामी सबै मर्नेछौँ एक दिन, तर शरीरमा मरे तापनि एक दिन चाहिँ हामी अवश्य आत्मामा चाहिँ बाँचिनेछ। येशू र पुनरुत्थान र जीवन म नै हो, किनकि येशू बाहेक चाहिँ कोही छैन यस संसारमा। कति अब हामी संसारिक कुराहरू हेर्छौँ भने कति व्यक्तिहरू आए, गौतम बुद्ध आए भन्छौँ, सीता आए, राम आए भन्छ, उनीहरू चाहिँ के भए आए, अस्तित्वमा मात्रै गए। उनीहरू चाहिँ आए तर उनीहरूले चाहिँ संसारको काम त गरे, तर उनीहरू चाहिँ मृत्युबाट चाहिँ पुनरुत्थान विजय हुन सकेनन्, किनकि उनीहरू चाहिँ मृत्युमा मात्रै सीमित भए। तर एकमात्रै यस्तो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ, उहाँ चाहिँ यस संसारमा आउनु मात्रै भएन, उहाँ चाहिँ पवित्र आत्माबाट चाहिँ गर्भधारण हुनुभएर चाहिँ उहाँले चाहिँ हरेक ठाउँमा चाहिँ परमेश्वरको राज्यको निम्ति असल सुसमाचार सुनाउनु भएर चाहिँ अन्त्यमा चाहिँ उहाँ चाहिँ त्यो हाम्रो निम्ति चाहिँ बलिदान हुनुभएर चाहिँ उहाँ चाहिँ मर्नु मात्रै भएन कि उहाँ चाहिँ पुनरुत्थान, फेरि उहाँ चाहिँ जीवित हुनुभयो। तेस्रो दिनमा चाहिँ उहाँले चाहिँ मृत्युमाथि पनि विजय प्राप्त गर्नुभएर चाहिँ उहाँले चाहिँ त्यो स्वर्गको निम्ति अनन्तको ढोका चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ खोल्नु भएको छ। साँच्ची नै जब चाहिँ हामी येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको वचनमा हामी धार्मिकतामा होइन, धर्ममा होइन, तर हामी परमेश्वरको राज्यमा उहाँको वचनमा हामी चाहिँ हिँड्छौँ, तब चाहिँ हामीले चाहिँ हामी मरे तापनि फेरि हामी चाहिँ पूर्ण जीवन, फेरि नयाँ जीवन पाउनेछौँ। साँच्ची नै यूहन्नामा 15:1 हुन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। साँच्ची नै असल दाखको बोट चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, किनकि हामी चाहिँ येशूमा रह्यो भने चाहिँ हामी धेरै फल फल्छौँ। यदि कोही ममा दाखको बोट म, उहाँले भन्नुभएको छ, यदि दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगा हो, यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले प्रशस्त फल फल्नुहुन्छ। साँच्ची नै जब चाहिँ हामी येशू ख्रीष्टमा रहन्छौँ तब चाहिँ हामीले चाहिँ प्रशस्त मात्रामा फल फलाउन सक्छौँ, किनकि उहाँकोले चाहिँ हामीलाई चाहिँ कहिले पनि एक्लो छोड्नुहुन्न, किनकि उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँ हाम्रो किसान चाहिँ परमेश्वर पिता हुनुहुन्छ। साँच्ची नै हाम्रो चाहिँ असल रेखदेख गर्ने चाहिँ परमेश्वर पिता हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ असल गोठालो चाहिँ उहाँको आफ्नै पुत्र पठाउनु भएको छ, किनकि हामीले चाहिँ यस संसारमा भएका हरेक जातिहरूलाई चाहिँ असल मार्ग देखाएर चाहिँ उहाँको राज्यको निम्ति असल एउटा सुसमाचार सुनाएर हरेकलाई चाहिँ जीवन दिन सकौँ। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ मृत्यु र जीवन दिनुभएको छ र उहाँले चाहिँ भन्नुभएको छ, तिमीहरूले चाहिँ जीवनै रोज। साँच्ची नै आज कति मान्छेहरूले चाहिँ संसारको बाटोहरू रोजिरहेका छन्। त्यही कारणले संसारमा उनीहरू चाहिँ जवानीपनमा चाहिँ कति रमाइरहेका छन्। आज धेरै व्यक्तिहरूलाई हेर्छौँ, धेरैले भन्छन् अहिले यही उमेर हो मोज मस्ती गर्ने, तर त्यो होइन, किनकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो सानो समय जीवन छोटो छ, तर अनन्तको निम्ति चाहिँ तयारी हुनुको निम्ति चाहिँ हामीलाई चाहिँ यो जीवन दिनुभएको छ। साँच्ची नै अनन्त चाहिँ एकदम लामो छ, किनकि उहाँको वचनले भन्दछ कि यदि तिमी सानो कुरामा विश्वासी भयो भने चाहिँ, विश्वासयोग्य भयो भने चाहिँ तिमीलाई चाहिँ अन्त्यको दिनमा चाहिँ ठुलो जिम्मेवारी दिनेछ। साँच्ची नै आज हामी चाहिँ उहाँको सानो जिम्मेवारीमा चाहिँ आज्ञाकारिता भएर हिँड्यौँ भने, उहाँको मार्गमा, असल मार्गमा चाहिँ हिँड्यौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई पछि स्वर्गमा पनि उहाँले चाहिँ हामीलाई ठुलो जिम्मेवारी दिनुहुनेछ। हुन्छ साँच्ची नै यस वचनले, आजको वचनले भन्न गइरहेको छ कि साँच्ची नै येशू ख्रीष्टले चाहिँ उहाँ चाहिँ परमेश्वरको पिता पुत्र मात्रै नहुनु भएर उहाँ चाहिँ एउटा मानिसको निम्ति चाहिँ एक असल गोठालो र असल मार्ग देखाउने परमेश्वर हुन्छ। साँच्ची नै हाम्रो हरेक ठाउँमा सुरक्षा दिनुहुने, त्यो हाम्रो अन्धकारको क्षणमा पनि हामीलाई सुरक्षा दिनुहुने उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। साँच्ची नै उहाँ चाहिँ हाम्रो एकमात्र असल गोठालो हुनुहुन्छ। साँच्ची नै येशू ख्रीष्ट बिना चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ जान सक्दैनौँ, किन उहाँको वचनले भन्दछ कि म बाहेक पिता कहाँ आउन सक्दैनौ। साँच्ची नै आजको यस वचनले भन्दछ हामी चाहिँ येशू ख्रीष्ट बिना चाहिँ हामी चाहिँ के पनि गर्न सक्दैनौँ। हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गरेर चाहिँ उहाँको वचनमा चाहिँ हामी चाहिँ आज्ञाकारितासँग हिँडेनौँ भने चाहिँ आज हामी येशू ख्रीष्टमा रहेर पनि त्यो फराकिलो बाटोमै यात्रा गर्दै गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ जीवनमा होइन, तर त्यसले चाहिँ हामीलाई मृत्युमा लाँदछ। त्यसै कारणले हामी चाहिँ हरेक समय चाहिँ उहाँको चाहिँ त्यो साँघुरो बाटोमा हामी चाहिँ आज्ञाकारिता भएर चाहिँ हिँड्नु एकदम जरुरी छ। साँच्ची नै परमेश्वर पिताले पनि हामीलाई असल एक गोठालो दिनुभएको छ। साँच्ची नै उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ एकदम असल गोठालो हुन्छ। साँच्ची नै हुन्छ। आजको वचनले भन्दछ हामी चाहिँ फराकिलो मार्गमा होइन, आज चाहिँ हामी चाहिँ साँघुरो बाटोमा परमेश्वरमा को भयमा चाहिँ हिँड्नुपर्दछ।